नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस टेक्निकल pk.com च्यानलमा। हामीले डायल प्याडबाट देख्न सक्छौँ, म डायल प्याडमा गएँ। डायल प्याडबाट हामीले सिर्फ फोन गर्ने काम गर्छौँ। तर साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई यस डायल प्याडमा कसरी हामीले आफ्ना सेपरेट फोटो भिडियोहरू कसरी लुकाउने त भनेर सिकाउने छु। देख्न सक्नुहुन्छ, हामीले यसरी यहाँबाट फोन गर्ने काम गर्छौँ। तर साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई यस्तो एउटा ट्रिक बताउने छु, जुन ट्रिकले गर्दा हामीले आफ्ना पर्सनल फोटो भिडियो या फाइल्सहरू सजिलैसँग लुकाउन सक्नेछौँ। जसको म तपाईहरुलाई सिम्पल देखाउन चाहे, म यसमा 888 भनेर चारचोटि 8 कनेक्ट गरेर मैले यहाँ ट्याप गरेँ। ट्याप गरिसकेपछि साथीहरू, मैले तपाईहरुलाई देखाउन चाहेँ, मैले यहाँ देख्न सक्नुहुन्छ, मैले मेरा भिडियोहरू तपाईँहरूले यहाँ लुकाउन सक्नुहुन्छ। देख्न सक्नुहुन्छ, मैले दुईवटा भिडियो यसरी यहाँ लुकाएको छु। यही तरिकाले तपाईँहरूले पनि सजिलैसँग आफ्नो फोटो भिडियोहरू कसरी लुकाउने त डायल प्याडमा भन्ने बारेमा आजको मैले यस भिडियोमा बताउने छु। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो रातो बटनमा सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू, यति तपाईँहरूले पहिले नै टच गरिसक्नु भएको छ भने तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूले दोबारा गर्नुपर्ने छैन। र साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू, तपाईँले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर र लगायत सबैमा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको साथीभाइहरूले पनि जान्न सक्नुहुनेछ कि आफ्नो मोबाइलको डायल प्याडमा कसरी फोटो भिडियोहरू लुकाउने भन्ने बारे। र साथीहरू, तपाईँ तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला। त्यसको लागि एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको मद्दतले हामीले सजिलैसँग आफ्नो मोबाइलमा रहेका फोटो भिडियोहरू आफ्नो डायल प्याडमा लुकाउन सक्नेछौँ। त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा साथीहरू म तपाईँहरूलाई लास्टमा बताइदिनेछु। र साथीहरू, पहिला हामीले यसको सेटअपको बारेमा जान्नेछौँ, हामीले यसलाई कसरी हाम्रो फोटो भिडियोहरू लुकाउने त भन्ने बारेमा हामीले यस पहिला जान्नेछौँ। त्यसको लागि साथीहरू तपाईँहरूले देख्नुहुन्छ मैले यो एप्लिकेसन ओपन गरेँ। यो एप्लिकेसन ओपन गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलिरहन्छ र तपाईँले यसरी टच गर्दै जानुहोला। टच गरिसकेपछि साथीहरू तपाईँले सेक्युरिटी राख्नु पर्ने हुन्छ, कुनै पनि राख्दा हुन्छ, जे पनि राख्दा हुन्छ। 1 2 3 4 5 नै राखेँ मैले। यसरी राखिसक्यो भने सेभमा टच गर्नुहोला। सेभमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ स्टार्ट भइसकेको छ। र साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ, तपाईँले ओकेमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू तपाईँले यहाँ एउटा पासपोर्ट राख्नुपर्ने हुन्छ, जो कि म तपाईँहरूलाई देखाउनको लागि मात्रै एउटा सिम्पली राख्छु। क्रिएट 4 डिजिट पासपोर्ट भनेको छ, तपाईँले चारवटा यहाँ पासपोर्ट राख्नुपर्ने, जो कि म अहिले तपाईँलाई 1 2 3 4 देख्न सक्नुहुन्छ। म चारचोटि 6 6 दाबेको छु। 6 6 दाबिसक्यो भने हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र तपाईँले देख्नुहुन्छ यसमा टच गर्ने भनिरहेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरू हाम्रो पासपोर्ट कन्फर्म पासपोर्ट दिएको भनेको छ, त्यसमा फेरि कन्फर्म गर्नुहोला। 1 2 3 4 देख्नुहुन्छ चारचोटि मैले 6 6 दाबेको छु र कलिङ गरेको छु। यसरी कलिङ गरिदिनु। कलिङ गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ तपाईँले यहाँ केही मेसेजहरू दिएको छ, यसमा पढ्न पनि सक्नुहुन्छ। पढिसकेपछि ओकेमा टच गर्नुहोला। ओकेमा टच गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँले देख्नुहुन्छ डायलर भोइड भनेको छ र तपाईँले देख्नुहुन्छ इमेज, फोटो, अडियो, फाइल्सहरू तपाईँले यहाँबाट लुकाउन सक्नुहुन्छ। त्यो लुकाउनको लागि साथीहरू तपाईँले यदि इमेज लुकाउन चाहनुहुन्छ भने इमेजमा टच गर्नुहोला, यदि भिडियोमा टच लुकाउन चाहनुहुन्छ भने भिडियो टच गर्नु, यदि अडियो लुकाउन चाहनुहुन्छ भने अडियोमा टच गर्नुहोला, यदि फाइल लुकाउन चाहनुहुन्छ भने फाइलमा टच गर्नु। सिम्पली म भिडियोमा गएँ, भिडियोमा टच गरेँ। यो फेरि एप्लिकेसन भएको हुनाले साथीहरू केही एडहरू देख्न सकिन्छ यसमा, यसलाई काटिदिनु होला। र देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आएको छ र तपाईँहरूले देख्नुहुन्छ यो प्लसको आइकन, यो प्लसमा एकचोटि टच गर्नुहोला। एड न्यू भिडियो भनेको छ, यस प्लसको आइकनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथी हाम्रो मोबाइलमा जति पनि भिडियोहरू छन् ती भिडियोहरू यहाँ सो हुनेछन्। म तपाईँलाई कुनै पनि एउटा भिडियोहरू देखाउने यहाँ लुकाएर देखाउँछु र मैले देख्न सक्छु यो भिडियोलाई यसरी टच गरेँ, डन डन भएपछि आइसकेको छ हाम्रो भिडियोहरू। केही एडहरू देख्न सकिन्छ यसमा, फेरि एप्लिकेसन भएको हुनाले त्यसलाई काटिदिनु होला। देख्न सक्नुहुन्छ यहाँ हाम्रो भिडियो आइसकेको छ। फेरि नै अरू भिडियो लुकाउनुलाई यो प्लसको आइकनमा टच गर्नुहोला। प्लसको आइकनमा टच गरिसक्यो भने तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै खाले भिडियोहरू रहेका छन्। यी भिडियोहरू देख्न सक्नुहुन्छ कति तपाईँले लुकाउन चाहन्छु यसरी टच गर्दै जानु होला। देख्नुहुन्छ म तिनवटा मात्रै डनमा टच गरिसक्यो भने देख्नुहुन्छ हाम्रो प्रोसेस सुरु भइसकेको छ। यसरी फोटो भिडियोहरू सजिलैसँग लुकाउन सक्नेछौँ ताकि कसैले पनि हाम्रो ती फोटो भिडियोहरू हेर्न सक्ने छैन। देख्न सक्नुहुन्छ भइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू हामीले यहाँ आइसकेको छ र म फेरि ब्याक गएँ। ब्याक आइसक्यो भने साथीहरू तपाईँहरूले देख्नुहुन्छ म फेरि डायल प्याडमा गएँ। डायल प्याडमा गइसक्यो भने देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन भइसकेको छ। र साथीहरू तपाईँहरूले अरू कुनै नै पासवर्ड हान्नुहोस्, यसमा खुल्ने छैन, सिर्फ कल हुनेछ। देख्न सक्नुहुन्छ यसरी हाम्रो खुलिरहेको छैन, तर हामीले त्यहाँ जुन पासवर्ड क्रिएट गरेको थियौँ त्यही पासवर्ड नै हान्नुपर्ने हुन्छ। मैले चारचोटि 66 हानेको थिएँ, म देख्न सक्नुहुन्छ म 1 2 3 4 चारचोटि 66 हानेको थिएँ। यसरी हानिसकेपछि कलिङ गरिदिनु होला। तपाईँले जुन पासवर्ड राख्नु भएको छ त्यही पासवर्ड राख्नु होला। देख्न सक्नुहुन्छ म भिडियोमा गएँ, मैले भिडियो नै लुकाएको थिएँ। देख्न सक्नुहुन्छ हाम्रो भिडियोहरू यसरी यहाँ छुपेर बसेका छन्। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग आफ्ना सेपरेट भिडियो फोटोहरू सजिलैसँग लुकाउन सक्नुहुनेछ ताकि यस तरिकाबाट तपाईँहरूको साथीभाइहरूलाई पनि कसैलाई पनि थाहा हुने छैन कि तपाईँहरूले यसमा आफ्नो फोटो भिडियोहरू लुकाउनु भएको छ भनेर। तपाईँहरूले यसमा सेपरेट तरिकाले आफ्नो फोटो भिडियोहरू लुकाउन सक्नुहुनेछ। र यो साथीहरू यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा साथीहरू यो एप्लिकेसन डाउनलोड गर्नको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सर्च बारमा तपाईँले सर्च गर्नुपर्ने हुन्छ, डायलर वाइट भनेर तपाईँले यसरी सर्च गर्नुहोला। यसरी सर्च गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा रहेको छ, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ। र साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको रहेको छ। र यसको रेटिङको कुरा गर्नुपर्दा साथीहरू 4.5 को रेटिङ रहेको छ भनेपछि यसलाई 1 मिलियन प्लसले डाउनलोड गरिसकेका छन्। एकदमै राम्रो एप्लिकेसन रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। र साथीहरू तपाईँहरूलाई गाह्रो नहोस् भनेर यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँहरूले त्यहाँबाट पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गर्नु नभुल्नुहोला साथीहरू। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँहरूले यस technicalpk.com च्यानलमा एभ्री डे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त धन्यवाद।